प्रधानमन्त्रीमाथि नै त्यतिको सङ्गीन आरोप भनेको त गम्भीर हुनुपर्ने हो, तर यहाँ त्यस्तो अभ्यास छैन। जस्तो मैले भने नि, लेखा समितिले 4.5 अरब देउपामाथि पुष्टि, लेखा समिति हो भने त पुष्टि हो नि त, संसदीय समिति भनेको पनि पुष्टि हो, त केही भएन। यो हेर्ने हो भने त दुर्गालाई पनि केही हुँदैन, अब रवि लामिछानेलाई हेर्ने हो भने त हाल्छन् तुरुङमा। अभ्यास यस्तो छ यहाँको।
रवि लामिछानेले बढी बोले भनेर हालेको भन्ने छ।
त्यसो भने त मलाई पनि हाल्नु पऱ्यो, म काम कम बोलेको छु र बाबु, बढी बोल्दै भए हाल्ने होइन नि, गल्ती गऱ्यो भने हाल्ने हो। हाम्रो माग चाहिँ त्यहाँ हो।
सूर्य थापाले त्यही भन्नुभएको थियो नि त, अलि बढी बोल्नुभयो उहाँ, त्यही भएर पनि हो यो काण्ड लागेको होला।
त्यसरी हेर्ने हो भने त रविभन्दा बढी बोल्ने सूर्य थापा हुन्। त्यस्तो हावा कुरा त बोल्नै हुँदैन हामीले।
अब दुर्गा प्रसाईले यसरी फेक न्युज सञ्चार गरे अथवा चाहिँ उनले जुन सामग्री ल्याए होइन, यो गलत थियो भन्ने नेपाली जनताले उनीप्रति अझै विश्वास मान्ला नि त।
कम्बोडिया काण्ड ल्याए
अब यो त विश्वास गुम्यो होला नि त उनले गरेका काम, हिजोका कामबाट।
अब त्यसलाई पुष्टि गर्ने जिम्मेवारी उहाँकै हो। मैले त सुरुदेखि भनेको, आज बिहान पनि भनेको थिएँ, तपाईँले एकल रूपमा 7 गतेको आन्दोलन फिर्ता लिनुहोस्, स्थगन गरिदिनुहोस् भनिदिएको थिएँ मैले, र उहाँले म फिर्ता पनि गर्छु भन्नुभएको थियो। अब त्योभन्दा अगाडि नै उहाँ भित्र पर्नुभयो
अनि लगानी विषयमा चाहिँ तपाईँको धारणा के छ लगानी विषयमा?
अब के होला आन्दोलन? तर होइन, दुर्गा प्रसाईको आन्दोलनबाट डराएर सरकारले पक्रियो भन्ने पनि एका थरी विश्लेषण फेरि चल्न थालेको छ।
होइन। अब डरायो होला, तर उसँग त शक्ति छ, उसले शक्ति प्रयोग गर्छ। त्यस्तो बेलामा त हामीले नै डराउनु पर्ने हुन्छ, त्यो हुन्छ नि त।
भनेपछि डाक्टर सापकोटाको मुख बन्द हुने हो कि कसो हो डाक्टर साहब?
होइन, मेरो मुख किन बन्द हुन्थ्यो, तर नियन्त्रित संयमित हुनुपर्छ भन्ने मेरो पुरानै माग हो। जस्तो युट्युबका साथ हिजो तपाईँ भाइहरूले देख्नु भएन, मैले आफ्नो अनुहार कति देखाउने भनेर चाहिँ हिजोको मेरो सोसियल मिडियामा युट्युबका साथीहरूको यस्तै एउटा तस्बिर मैले खिचेर ल्याएर त्यो देखाइदिएँ। उनीहरूले त्यहाँ के लेखे, लु हेर, सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर लेखिदिए। अब यस्तो स्थिति छ
अनि फेरि कुनै दलगत कार्यकर्ता अथवा शुभचिन्तक होला नि त।
होइन। दलकै लठुवा हो त्यो, मैले थाहा, त्यो चिने, मेरै साथी हो, त्यो मेरै साथी हो। तर मैले भन्न खोजेको चाहिँ युट्युब पनि त त्यतिकै बदनाम छ नि त।
डाक्टर साहब, जस्तो यो कम्बोडिया काण्ड यस।
हजुर।